प्रखर वक्ता महिला अधिकारकर्मी बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अब यो पछिल्लो समय जुन किसिमका चाहिँ अब कलाकारिता आफैमा ठुलो फ्यान फलोइङ बोकेको हुन्छ, उहाँहरूको जीवन भनेको धेरै मान्छेले फलो गरिरहेको हुन्छ होइन, पछ्याइरहेको अवस्था हुन्छ।
एकदम। हजुर हजुर
अब यसै क्रममा एउटा चाहिँ भर्खरै मात्रै अब श्रीमान चाहिँ मोडलको कब्जामा गइसकेपछि श्रीमती एकदमै मानसिक तनावमा गुज्रिरहेको अवस्थामा देखियो।
हजुर
श्रीमान प्रमोद भण्डारीले तपाईँको चाहिँ अब लगभग अब उहाँलाई टर्चर दिने अथवा मोडल जुन हिसाबले लिभिङ बसेको छ, रिलेसनसिप बसेको मोडल आरुषी मगर, उहाँले पनि कहिले छोड्ने हो भन्ने हिसाबले एकदमै टर्चर दिएर यो चाहिँ एकजना विवाहित नारीको जीवन बर्बाद हुने अवस्थामा छ।
हजुर।
बिनु म्याम, यसलाई कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, महिलाको दुश्मन महिला नै किन भइरहेछन्? म त अचम्म लाग्छ, यही महिलाको दुश्मन महिला नै भएको कारणले गर्दा आखिरमा नेपाली ब्रोले आफ्नै श्रीमती काट्यो।
हजुर एकदम हो।
यो कारणले गर्दा काट्ने र मार्नेमा जान्छ, माया प्रेम अन्ध हुन्छ भन्ने हामीले देखेका छौँ। विवाहित पुरुष र महिलाहरू किन यति आकर्षण भएको, किन उनीहरूले अनम्यारिड केटा पाउँदैनन् र?
हजुर हजुर
म त अचम्म यो लाग्छ कि लिभिङमा बस्नलाई विवाहित पुरुष किन रोज्छन्?
एकदम। हजुर हजुर
अनुभवी भएर या उसले बढी माया देखाएर आफ्नै श्रीमती वाक्क भएर नयाँ केटी पाएपछि माया प्रेम बढी पाउने भएर या के कारणले?
हजुर हो
म चाहिँ यो कि पैसाले भरिपूर्ण भइसकेका, भर्खरका यङ जेनेरेसन छ, पैसा कमाइसकेका हुँदैनन्, विवाहित भए अलिकति पैसा हुन्छ भनेर यसरी अर्काको घर बिगार्ने महिलालाई म चाहिँ गतिलो महिला मान्दिनँ।
एकदम। हजुर
हेर्नुहोस्, अब तपाईँले भन्नुभएकै कुरा सापट्टि लिने हो भने मोडल भइसके, एउटा नाम चलाइसकेका फ्यान फलोवर्स त्यतिका मान्छेलाई त मान्छेले वाच गरेर हुन्छ।
एकदम। हजुर हो, लाखौँ फ्यान फलोइङ रहेछ अरे। एकदम।
हामी नेपाली जनता कस्तो छ भने अलिकति सेलिब्रेटी हुन पाए हामी वाच गर्छौँ।
हजुर
यो मान्छेको कुनै गीत या कुनै मोडल राम्रो लाग्यो भने, उसले मोडल गरेको चिजहरू राम्रो लाग्यो भने हामी वाच गरिहाल्छौँ। त्यो हाम्रो अधिकारको कुरा पनि हो र हामीले गर्नु पनि पर्छ।
हजुर हजुर
राम्रो लागेको चिजलाई हामीले फलो सपोर्ट पनि गर्नुपर्छ।
सपोर्ट पनि गर्नुपर्छ।
त्यो क्रममा किन मान्छे यसरी उत्तेजित हुन्छन् र अर्काको लोग्नी खोज्ने, अर्काको बाउ खोज्नेमा पुग्छन्?
एकदम एकदम
म अचम्म लाग्छ, नारी भएपछि अलिकति नारीको सम्मानमा बस्न सिक।
हजुर
तिमीलाई कुन नजरले हेरेको छ र तिम्रो परिवार, म चाहिँ सबभन्दा पहिला त्यो परिवारलाई के पीडा परिरहेको हुन्छ भन्ने कुरा हामी किन बिर्सिन्छौँ?
एकदम
आफूले गर्दा आफ्नो परिवार कति दुःखमा परिरहेको हुन्छन्, यो कुरा हामी सहस्र बिर्सेर एउटा मायामा फसिन्छौँ, त्यो पनि अर्काको बाउ र अर्काको लोग्नी। त्यो त गलत हो नि त।
एकदम।
महिला भएर भोलि गएर जब उनले लिभिङमा बसिन् र छोडपत्र भयो, डिभोर्स भयो, उनले त्यही केटासँग बिहा गरिन्।
हजुर।
भोलि गएर त्यो केटो आज श्रीमती हुँदाहुँदै तिमीसँग सल्क्यो भने भोलि त्यसले अर्को सल्किँदैन, किनभने उसलाई चाख्ने बानी लागिसकेको छ नि त।
एकदम
एउटा बाटो अर्को जाने बित्तिकै यो चाख्ने बानी लाग्छ र भोलि तिमीलाई छोडेर पनि अलि राम्री केटी भर्खरकी यङ पायो भने तिमीलाई पनि छोड्छ।
हजुर हजुर
त्यसैले गर्दा अर्काको लोग्नी र अर्काको बाउ खोज्ने कोसिस कसैले पनि नगर। यसले गर्दा हत्या हिंसा समेत पनि जान्छ।
एकदम हो।
रिसको आवेग हो। हेर्नुहोस्, जब श्रीमतीले मुख छाड्न थाल्छिन् श्रीमानले रिस उठ्छ, किनभने श्रीमती भने जुत्ता भन्ने सोच्ने हाम्रो पुरुष प्रधान देशमा यो छ, तर जान्ने चलन छ, तर महिला जुत्ता होइन शिर हुन् भन्ने कुरा बिर्सिन्छन्।
जुत्तासँग दाज्ने चलन छ होइन? हो
त्यही महिलाले चाहिन् भने घर स्वर्ग बनाउँछिन्, त्यही महिलाले चाहिन् भने त्यो घर नर्क पनि हुन्छ। महिला भने एउटा नि लक्ष्मी पनि हुन् र परि आइन् भने कालीको रूप पनि लिन्छन्।
अभियसली। हजुर
यो कारणले गर्दा आफूले बिहा गरेर लिएर आएकी श्रीमती तपाईँलाई उपयोग गर्नुहुन्छ, भोग चलन गर्नुहुन्छ, बच्चा जन्माइदिनुहुन्छ, सृष्टि चलाउनुहुन्छ, तर त्यही श्रीमतीलाई लात हानेर हिँड्नुपर्छ भने यस्ता गद्दार लोग्ने मान्छेलाई
एकदम। हजुर हजुर
चाहिँ कडा भन्दा कडा सजाय दिनुपर्छ मेरो विचारमा हो भने चाहिँ। हेर्नुहोस्, किनभने यसले गर्दा भोलि नै हिंसा नहोला भन्नु पर्दैन, रिस उठ्छ, माया प्रेम अर्कैसँग बसिसकेपछि त घरकी स्वास्थ्य त मन पर्दैन।
एकदम हो, सकिन्न हो,
यो कारणले गर्दा हत्या र हिंसामा जान्छ।
पक्कै पनि दैनिक झै झगडा हुन्छ होइन,
हुन्छ, यसको उदाहरण हामीले भर्खर सेलाउन पाएको छैन। नेपाली ब्रो कुमार थापाबाटै पनि हामीले यो शिक्षा लिनुपर्छ कि अब कसैले माया जालमा पर्यो भने भोलि गएर हिंसा हत्या नहोस्।
बाट देखिहाल्यो। एकदम हो, पक्कै पनि तपाईँको चाहिँ भनौँ न यो किसिमको आँट कसरी आउँछ होला होइन? अर्काको श्रीमानलाई पनि आफ्नो कब्जामा राख्न खोज्ने र त्यही जेठी श्रीमतीलाई तपाईँको टर्चरसम्म दिन सक्ने भनेपछि कहाँसम्मको आँट आउँछ होला क्या?
हजुर, यो चाहिँ कस्तो भने जो श्रीमानले अलिकति श्रीमतीलाई हेला गर्न थाल्छ नि, म तपाईँलाई एउटा कस्तो उदाहरण दिएँ भने हाम्रो घर परिवारमा मैले बिहा गरेर आएँ, मलाई मेरो श्रीमानले साथ सपोर्ट दियो भने त्यो घरका परिवारले पनि मलाई माया गर्छन्, यसमा दुई मतै छैन।
हजुर एकदम एकदम पक्कै पनि हो।
श्रीमतीलाई जब श्रीमानले हात लिन्छ त्यो घरमा न सासूले हेप्न सक्छिन्, न ससुराले हेप्न सक्छन्, न नन्दा आमाजुले हेप्न सक्छन्। जब श्रीमानले वास्ता गर्दैन नि, त्यो घरमा भएकी महिला यति पीडित हुन्छन्।
एकदम एकदम
यो कहीँ जानु पर्दैन, मेरै घरमा तपाईँकै घरमा जसको घरमा पनि यो लागु हुने कुरा हो है।
मजाले एकदमै
आफ्नो श्रीमानले हात लिन छोडिसकेपछि बाहिरको महिलाले पनि दुःख दिन थाल्छिन्, किनभने तेरो श्रीमानले त तँलाई माया गर्दैन भनेदेखि मैले तँलाई के जे भने नि हुन्छ भन्ने त्यो आत्मबल गर्छ त्यो महिलामा।
एकदम होइन बिनु म्याम, अपवादमा कोही कोही जस्तो भनौँ न सासूहरूले त छोराले माया नगरे नि कम्ता माया गर्ने पनि हुन्छ नि कोही कोही त होइन,
हजुर हजुर, हेर्नुहोस् त, त्यो त असाध्यै नि, कुनै पनि आमा हामी कोही मैले सबैलाई भनिनँ नि त, सबैको घरमा भनिनँ, कोही कोही त सासू पनि आमा बनिदिनुहुन्छ, त्यो पनि छ, देखिएकै छ।
कोहीको हो छोरी सम्झेर माया गरिरहेको हुन्छ क्या। हजुर हजुर, छन् छन्, एकदम हो।
हरेक सासू आमा बन्न नि कोसिस गर्छिन्, ससुरालीले छोरीको उ गर्छन्।
ससुराले माया गरिरहेछन् होइन,
मलाई नि आजसम्म मेरो ससुराले केही भन्नु भएन, मलाई पनि छोरीको जसरी राख्नु पर्यो मैले ससुरालाई माया गरेँ।
एकदम हो। अब कहिलेकाहीँ तपाईँको श्रीमान हो,
यो अपोजिट सेक्समा चाहिँ तपाईँको माया प्रेम त अलिकति हुन्छ, ससुराको र बुहारीको झगडा पर्दैन, सासू र बुहारीको झगडा पर्छ।
एकदम
किनभने महिलाको दुश्मन महिला नै हुन्छन्। मैले कसरी झगडा घरमा पर्छ भन्ने कुरा चाहिँ मैले एनालाइसिस गर्दा चाहिँ जब मेरो सासूले त्यो घर परिवार सँगालेर आएको हुन्छ, म दोस्रो महिला त्यहाँ हाबी हुन्छु, भएपछि म आफ्नो तरिकाले त्यहाँ खाना बनाउन कोसिस गर्छु जस्तो मैले सिकेर आएको छु त्यो।
एकदम हजुर,
किनभने सासूले सिस्टममा आफ्नो तरिकाले बनाइरहनु भएको हुन्छ, त्यहाँ गएर मैले अर्कै सिस्टममा गर्छु या मैले थोरै गर्छु या केही गर्छु, त्यो पक्कै पनि सासूलाई चित्त बुझ्दैन।
बुझ्दैन बुझ्दैन,
त्यो कारणले गर्दा पनि रिसिबी आउँछ। मैले देखेको, मैले भोगेको यो कुरा चाहिँ झगडा हुन्छ,
एकदम हो। होइन, जहाँनिर सङ्गत बढी हुन्छ त्यहीँ झगडा हुन्छ भने जस्तै होइन। जस्तो अब ससुरासँग त अब बुहारीको काम एकदमै कम पर्ने हो, भेटघाटै कम हुन्छ, त्यो हिसाबले झगडा पनि स्वाभाविक हिसाबले कम।
कम पर्छ, कम हुन्छ, हजुर, झगडा पर्दैन, हजुर,
अब सासूसँग त जहिले ठोकिराख्ने भयो नि त, सानसानो कुरामा चित्त बुझ्दैन।
ठोकिरहन पर्ने हुन्छ, चित्त बुझ्दैन, त्यो पनि भयो। अनि आफूले घर सम्हालेर राखेको हुन्छ, बुहारी आएर त्यसमा आफ्नो के दम्ब देखाउन थाल्छिन्, त्यसपछि त्यो घर फेरि बर्बाद हुन थाल्छ। हेर्नुहोस्, म यो घरमा आएको हो, मैले गर्नुपर्छ भन्ने त्यो लिँदैनौँ कि हामी, म श्रीमती हो, म मेरो लोग्नेले कमाएर तिमीहरूलाई पालिरहेछ, मैले हुकुम चलाउनु पर्छ भनेर बुहारी जब दम्ब देखाउन थाल्छिन् त्यो घर त हसनहस हुन्छ घर।
एकदम हो, एकदमै हो। बिनु म्याम, अब जस्तो भनौँ न, अब हामीले अलिकति विषयगत हिसाबमा केन्द्रित गर्दाखेरि नि जस्तो अब चाहिँ कानुन अलिकति यस्तो बनाउनु पर्यो कि अब कुनै पनि जस्तो
हजुर, अब सोभिताजीसँग अस्ति कुराकानी हुँदा सोभिताजीले भन्नुभयो अब यस्तो यो कानुन जुन कानुन थियो यो कानुनलाई हामी संशोधन छिट्टै गर्दैछौँ, कानुन कडाभन्दा कडा ल्याउँदैछौँ र महिलाको लागि हामी अलिकति सोचेर कानुन बढाउँछौँ भन्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ।
हजुर एकदम
पक्कै पनि सोभिताजीले यसमा ऊ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र कानुनको लागि कानुन लेख्दै हुनुहुन्छ र अब महिलाले चाहिँ पक्कै पनि कानुन अलिकति डह्रो नै पाउँछिन् र कुनै पनि महिलालाई टर्चर भयो भने त्यसबाट चाहिँ कानुनले नै त्यसलाई सजाय दिन्छ भन्ने कुरा चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। पक्कै पनि यो कार्य सफल होस् र दुई तिहाईको सरकार चाहिँ कानुन संशोधन गर्नुहोस्।
एकदमै हो। अब तपाईँको जस्तो भनौँ न, अब चाहिँ विशेष रूपमा एक हिसाबले सम्बन्ध लामो बसेपछि 12-13 वर्षको 13 वर्षको छोरै जन्मिसकेको अवस्था छ होइन।
हजुर
अब यो बेलामा आएर जस्तो श्रीमानले तपाईँको चाहिँ धोका दिएको कन्डिसन देखियो यहाँनिर होइन। अब सामाजिक सञ्जालमा जेठी श्रीमतीको तपाईँको चाहिँ अब बढी मात्रामा भिडियोहरू पनि आइरहेको छ यति बेला।
हजुर,
भनेपछि यत्रो लामो समयसम्म चाहिँ सम्बन्धसँगै हुने र त्योभन्दा पछाडि अरूसँग सम्बन्ध गाँसे पछाडि यो अवस्थामा चाहिँ बरु डिभोर्स गर्यो भने अदालती प्रक्रिया पनि छिटो टुङ्ग्याइदिए आनन्द हुन्थ्यो क्या।
हेर्नुहोस्, मलाई त कस्तो लाग्छ भने हामी
अनि यतिको बुझ्ने मान्छेले, मेरो भनाइ चाहिँ यतिको बुझ्ने मान्छेले बरु डिभोर्स दिएर क्लियर गरेर दुईजना बाटो अलग अलग भएर सम्बन्ध राख्दा पनि त हुन्थ्यो होला नि।
दिएर, हजुर, त्यो असाध्यै हुन्छ। म चाहिँ के भन्छु भने हामी महिला कति दुखी क्या, हाम्रो घरै छैन। हेर्नुहोस्, बिहा गर्नु अगाडि माइती घरमा बस्छौँ, बिहा गरिसकेपछि लोग्नीको घरमा बस्छौँ, श्रीमानले छोडेपछि अनि हामीसँग घर भने एउटा पाठे घर छ।
श्रीमानले छोडेपछि न माइतको न घरको।
हेर्नुहोस्, त्यो पाठे घरमा नि हाम्रो बच्चा बस्दिन्छ भनेपछि हाम्रो त कुनै पनि हाम्रो अङ्गमा भएको पाठे घरमा पनि हाम्रो ऊ छैन, आफ्नो दायित्व छैन।
हजुर
भनेपछि हामी कुनै पनि हामी घर बाहर विहीन महिलाहरू छौँ भन्ने यति दुःख लाग्छ नि।
हजुर
माइती गयो माइती घर, बिहा गरेर अर्का घरमा पठाइन्छ, अर्काको घर कोहीको घर, त्यो पनि हाम्रो घर भएन।
एकदम
दुलाले कुन बेला छोडिदिन्छ, कुन बेला अरू नारीसँग नाजायज सम्बन्ध राखिदिन्छ, कुन बेला हामीलाई छोडिदिन्छ।
थाहा नै छैन,
जब हाम्रो घर भने जब हामी चितामा मरेर चितामा पुग्छौँ त्यसपछि मात्रै हाम्रो घर सफल भएको जस्तो मैले फिल गरेँ।
एकदम
यो देख्दा मलाई अति नै रुन मन लाग्छ। हामी महिला सधैँ अर्काको हवसको शिकार, कहिले माइती घरबाट पेलिनु पर्ने, दुःख गरुन्जेल माइती घरमा दुःख गर्यो गर्यो तरुनी बन्यो, लोग्नीलाई लगेर सुम्पिदियो, लोग्नीको घरमा दुःख गर्यो, छोरछोरी जन्माए, उसको घर संसार चलाइदियो, फेरि लोग्नेले धोका दिएर अर्को पर स्त्रीसँग नाजायज सम्बन्ध राखिदिन्छ, अनि हामी घरको न घाटको भनेपछि हाम्रो घर कहाँ त?
हजुर हो नि, हजुर हो नि, एकदम।
यो सरकारले यो कुरा पनि विचार गर्दैछ जस्तो लाग्छ। सधैँ महिला दुःख नै हुनुपर्ने, सधैँ हामी पीडित हुनुपर्ने, सधैँ हामी रोएरै बस्नुपर्ने। हेर्नुहोस्, मलाई त आँखाबाट आँसु पनि रसाउँछ। म पो एउटा सक्षम नारी छु, मलाई लोग्नेले छोडे पनि म कमाएर खान्छु भन्छु।
हजुर हजुर, त्यही त, तपाईँले आफ्नो घर बनाउन सक्नुहुन्छ, धेरैले
तर हेर्नुहोस्, सक्छु र त म सक्षम भएर मेरो घर भनेर बस्न सक्छु, तर म मेरो मात्रै हेरेर भएन नि। मध्यम वर्गीय भन्दा नि भुइँ मान्छे महिलाहरू सधैँ यसरी पीडित हुनुपर्ने, लोग्ने कमाएर ल्याउने उसको दासै बनिदिनु पर्ने हामी, यो एउटा गलत प्रक्रिया छ।
एकदम
र 13 वर्षसम्म युज गर्ने, 13 वर्षपछि थोत्रो भएर थोत्रो टेम्पू जसरी फालिदिने प्रक्रियालाई अन्त्य गर सरकार।
हजुर हो,
म चाहिँ यो भन्छु, त्यो पुरुषको सम्पत्तिमा आदि होइन, त्यो पुरुषको सम्पत्ति जतिसम्म भोगचलन गरेको छ महिलालाई, किनभने जिन्दगी त बिगार्दियो नि त।
एकदम हजुर हो,
पहिल्यैबाट बिहा नै गर्नुभन्दा पहिले नाजायज सम्बन्ध राखेर बसेको भए हुन्थ्यो, त्यही महिलालाई लिएर आएको हुन्छ।
एकदम
बिहा गर्ने, सम्बन्ध बस्ने, छोराछोरी जन्मने, अब कहाँ जाने हामी?
हजुर हो।
एउटाको श्रीमती बनिसकेका हुन्छौँ, आमा हुन्छौँ, आमा भनेपछि माया प्रेम त्यो बच्चामा हुन्छ, सबै त्याग्न सक्छौँ, बच्चा त्याग्न सक्दैनौँ।
होइन, व्यवहारिक हिसाबमा हो नि, तपाईँले भने जस्तो व्यवहारिक हिसाबमा साँच्चै गाह्रो छ हेर्नु चाहिँ।
र हाम्रो घर कहाँ त? एकदम नै महिलालाई गाह्रो छ,
अब भोलि के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा हजुरले यो भन्दै गर्दा नि कोही अब चाहिँ इमान्दारी छ भने अहिले सामाजिक सञ्जालले मान्छेलाई बिगारेको छ हेर्नुहोस् है।
एकदम
अहिले सामाजिक सञ्जालले श्रीमान सोझो छ, विदेश बसेर कमाएको हुन्छ अथवा यहीँ बसेर कमाइरहेको हुन्छ, श्रीमती तमक झमक गरेर विभिन्न भिडियो बनाएर विभिन्न पुरुषसँग चाहिँ भनौँ तपाईँको अब घुम्न जाने, डेटिङ जाने, श्रीमानलाई डिभोर्स गराएर हिँडेको अवस्था पनि छ, ताकि तपाईँको बच्चा छोडेर श्रीमान डिभोर्स गर्न चाहँदैन।
एकदमै छ, चाहँदैन।
अब यस्तो अवस्थामा भएको त फेरि अब सबै कुराहरू सुनिँदाखेरि त ती श्रीमानहरू पनि पीडित छ है फेरि।
हेर्नुहोस्, अब महिला पनि सबै महिला गतिलो छन् भन्दिनँ म, यहाँ दुई चारवटा महिलाले गर्दा हरेक महिलामा पनि दाग लाग्यो।
हजुर हो नि,
बिचरा 50 डिग्री तापक्रममा खाडीमा दुःख गर्न दाजुभाइ जानुभएको छ।
हो नि,
म त दाजुभाइ मात्रै पीडित छैन भन्दिनँ, मेरो कुरा चाहिँ महिलाको हाम्रो घर छैन भन्न मात्रै खोजेको हो।
हजुर
दाजुभाइ, मेरो दाजुभाइहरू नि एकदम पीडामा हुनुहुन्छ। 50 डिग्रीको तापक्रममा टाउको पसिना पैताला ल्याएर त्यही स्वास्नी त्यही छोरछोरीलाई भनेर दुःख गर्न जानुभएको हुन्छ।
एकदम मनमा डर छ अब कतिखेर श्रीमती अरूसँग हिँड्ने नि हो होइन।
यहाँ डर छ। हेर्नुहोस्, फेरि बियरमा टन्न बियर खाएर अर्काको पर पुरुषको अँगालोमा जाने महिलाले गर्दा नि हाम्रो दाजुभाइहरू कति पीडामा हुनुहुन्छ।
एकदम हो,
सधैँ डर छ उहाँहरूलाई, पैसा पठाइदिउँ परपुरुषलाई लगाएर खुवाउँछिन् महिलाले र आफ्नो छोराछोरीको बिचल्ली बनाउँछिन्, अनि शारीरिक सम्बन्ध परपुरुषमा राख्न जान्छन्।
हजुर हो,
उनी चाहिँ उहाँ विदेशमा बसेर दुःख गरेर त्यही श्रीमती र छोराछोरीको लागि भनेर बस्छ।
एकदम पैसा नपठाउँ विश्वास नगरे जस्तो हुन्छ फेरि।
यो नगरे जस्तो हुन्छ। हेर्नुहोस्, त्यही उनकै बढी हुन्छ। अनि फोनमा मक्ख परेर गफ गरिदिन्छन्, हेरेको छ तेरो परिवार र म एकदम राम्रोसित बसेको छु।
हजुर
सती सावित्रीको ढोङ गर्छिन्, सिन्दुर हाल्छिन्, एकदम नै सिन्दुर हाल्छिन्, पोतेको जुत्तो लाउँछिन्, तर पर पुरुषको अँगालोमा गएर बस्छिन्।
सबभन्दा बढी माया त्यसैले गर्छ फेरि।
यो कारणले गर्दा दाजुभाइलाई पनि पीडा छ, नभएको भन्ने होइन।
एकदम
तर हेर्नुहोस्, म चाहिँ के भन्छु भने म एउटा महिला भएर तैँले महिलाको लागि मात्र आवाज उठाएँ पक्कै पनि होइन, पुरुष दाजुभाइको लागि पनि आवाज उठाउँछु।
हजुर हो, केस हेरेर कन्डिसन हेरेर होइन, वातावरण हेरेर को पीडित छ त?
तर मैले चाहिँ महिलाको कन्डिसन हेरेर एकदम वातावरण हेरेर हेर्नुहोस्, पुरुष दाजुभाइले जहिले पनि भन्नुहुन्छ तपाईँ महिलाको लागि मात्र आवाज, पक्कै पनि होइन। मैले सन्दीप छेत्रीको लागि यति आवाज उठाएँ किनभने म त्यो बेलामा सन्दीप छेत्री पीडित थिए, पक्कै पनि महिला पीडित थिइनँ।
हजुर
मस्तले घुम्न गइन्, नरकोटमा खाइन् ओरिन्, राति आएर रेपको केस हालिदिन्, बिचरा खेलाडीको जिन्दगी तहस नहस बनाइदिन्।
एकदम हो,
त्यसको लागि मैले धेरै आवाज उठाएको थिएँ। कुन ऊ हेरेर, काम हेरेर, कर्तव्य हेरेर आवाज उठाउनु पर्छ।
हजुर हो नि, गल्ती कसको छ होइन, हो दोषी को हो?
गल्ती कसको छ, गल्तीलाई औँलाउने हो र दोषीलाई औँलाइदिने हो हामीले चाहिँ।
हजुर एकदम हो। अब पक्कै पनि तपाईँले भने जस्तो हेर्नुहोस् न, अब कतिपय कन्डिसनमा के छ भन्दाखेरि ठ्याक्क डिभोर्स गर्ने, डिभोर्स गरेपछि फेरि श्रीमती अरूसँग बिहे गरिदिने। अब यसो गर्दा तपाईँको सम्पत्ति लगेपछि यसमा पनि अलिकति कानुन चाहिँ मिलाउनु पर्यो।
यहाँ हाम्रो यो त सरकारले कानुन लिएर आइसकेको छ, यसमा ढुक्क हुनुहोस्। कुनै पनि महिलाले पुरुषले डिभोर्स गर्यो, महिलाले आधी सम्पत्ति पाउँछिन्, यसमा दुई मत छैन।
हजुर हजुर
एउटा श्रीमान छ, उसको बच्चा पनि छ, तिनजनाले त्यो अंश लाग्छ।
हजुर हो नि,
बच्चाको एक भाग लाग्छ, श्रीमतीको एक भाग लाग्छ र श्रीमानको एक भाग लाग्छ, तीन भाग अंश लाग्छ।
श्रीमानको
तीन भाग अंशमा नाबालक छ भने त्यो आमासँग बस्न पाउने अधिकार छ बच्चाको, त्यो सम्पत्ति पनि आमाले लिन्छन् जब बालिक नहुन्जेल, बालिक नहुन्जेल, बालिक भएपछि दिनुपर्छ त्यो बच्चालाई पनि त्यो सम्पत्ति।
एकदम दुई भाग पाइहाल्यो। हजुर हो, हजुर हजुर हजुर
त्योभन्दा पनि जब बच्चा सानै हुँदा दुई भाग लिएर श्रीमती फेरि परपुरुषसँग सम्बन्धमा बस्छिन्, किनभने त्यो बच्चाले दुःख पाउँछै पाउँदैन, किनभने सम्बन्धमा बस्छिन् उनले श्रीमान पाउँछिन्, तर बाउ त अर्को भयो नि त।
एकदम एकदम हो,
आफ्नो बाउलाई जति चित्त अर्को बाउ बनाएको बाउसँग पक्कै पनि हुँदैन।
हुँदैन।
रगतको जति माया प्रेम नि भावनात्मकको पक्कै पनि हुँदैन, रगतको कता न कता दुख्छ दुख्छ आफ्नो सन्तानले दुःख पाएपछि है।
एकदम। हजुर हजुर,
म यो भन्न चाहिनँ कि भावनात्मकमा पनि माया हुँदैन, माया हुन्छ तर जति रगतको नातामा हुन्छ त्यति पक्कै पनि हुँदैन। र अब के भयो भने अर्को परपुरुषसँग बिहे गर्न नपाई त्यो सम्पत्ति चाहिँ त्यही बच्चालाई हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ माग छ।
एकदम सही, राइट हो।
अब अहिले चाहिँ मैले त्यो माग राखिरहेको छु।
हो हो हो, अरूसँग बिहे गर्यो भने
महिलाले अर्को बिहे गरिन् भने जुन महिलाले पाएकी सम्पत्ति पनि त्यो बच्चा छ भने बच्चाको नाममा गर्नुपर्छ।
बच्चाको नाममा गरिदिनु बास।
यो संशोधन गरेर कानुन बनाउनुहोस् भनेर यो पनि उहाँहरूलाई मैले सजेस्ट गरिरहेको छु।
एकदम एकदम।
यो पनि उहाँहरूको टेबलसम्म पुगिसकेको छ।
हजुर,
यो चाहिँ विचार गर्नुहोस् है तपाईँहरूले भनेर मैले सजेस्ट गरिरहेको छु।
यस्तो नि बिनु म्याम, जस्तो भनौँ न कसैले त्यस्तो कन्डिसनमा तुरुन्तै बिहे त गर्दैन।
हजुर, गर्दैन,
जस्तो भनौँ न अहिले डिभोर्स गर्यो, आधी सम्पत्ति पायो, भोलि नै अर्कोलाई त जाँदैन नि त।
जाँदैन।
अब तपाईँको भनौँ न अहिले सम्पत्ति पाएपछि 5-7 वर्ष त्यो सम्पत्ति खाने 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 सिद्ध्याउने, अनि त्यसपछि अरू श्रीमतीलाई जाने हो भने त त्यो बच्चाले के पाउँछ त?
हेर्नुहोस्, अब त्यस्तै त्यो अब ठग्ने नै प्रविधि हो भने त कसको बाउको के लाग्छ र? ठगेरै खान पल्केकाहरूसँग त कसैको के लाग्छ र?
केही लाग्दैन हो।
केही पनि लाग्दैन। यो त अहिले राम्रो कन्डिसनको भने
मूर्खाको अगाडि तैबडर भने जस्तो होइन, कानुन पनि एउटा बाँधिने चिज त हो।
जस्तो त्यो चाहिँ एउटा हेर्नु, त्यस्तै नालायक आइमाईहरूसँग त हाम्रो के लाग्छ र?
त्यही त हो।
तर यो कानुन लिएर आयो भने अलिकति कता न कता त मान्छेको मनमा त छुन्छ। मैले अर्को बिहा गरेँ भने मेरो बच्चालाई नै मैले सम्पत्ति दिनुपर्छ भने अलिकति मान्छे हच्किन्छ।
हुन्छ हुन्छ,
ठिक छ, सम्बन्धमा बस्न पाइन्छ, सम्बन्धमा बस, तर छोराछोरीलाई नमार। म चाहिँ त्यो भन्छु, छोराछोरीलाई मारेर तिमी अरू पर पुरुषमा जान्छौ भनेदेखि त्यो सम्पत्ति चाहिँ बच्चाको ट्रान्सफर हुनुपर्छ।
एकदम हो, पक्कै पनि। अब यो केसमा जुन किसिमबाट तपाईँको मानसिक दबावमा छ चाहिँ प्रमोद भण्डारीको श्रीमती होइन, लिम्बू थरको बिहे गर्नु भएको छ उहाँले, उहाँ एकदमै तपाईँको टचर चाहिँ एकदमै दबाब, मानसिक दबावमा परेर भिडियोहरू सार्वजनिक गरिराख्नु भएको छ।
हजुर,
भोलिको दिनमा टचर सहन नसकेर अनाहकमा कसैको ज्यान नजाओस् भन्ने कुरा हो क्या,
आत्महत्या एक मेरो पनि आग्रह यही छ, मान्छेलाई हेर्नुहोस्, उहाँहरूले को लभ म्यारिजै रहेछ, किनभने एउटा लिम्बूको छोरी भण्डारीसँग पक्कै पनि यो पनि लभ म्यारिजै हुनुपर्छ।
हो नि? हजुर, भण्डारीको छोरासँग गएको। हजुर हो,
पहिला उमेरमा आँखा नदेख्ने, पछि गएर पछुताउने, यो चलनलाई अन्त्य गरौँ।
एकदम हो,
तपाईँहरू गर्न सक्नुहुन्छ, लङ लास्टिङ गर्नुहोस्, गर्न सक्नु हुँदैन भनेदेखि यसरी माया प्रेम बनाएर बच्चा जन्माएर बिच बाटोमा छोड्ने कार्य चाहिँ बन्द गरिदिनुहोस्। यसले गर्दा केही गरी जिउ ज्यानको तलमाथि पऱ्यो भने जिम्मा कसले लिने?
एकदम हो, हजुर हो,
बच्चा सानो छ, बाउले छोडेर गएपछि त्यो बच्चा मैले कसरी पाल्ने भने आइमाईहरू आत्तिन्छन्।
एकदम
सबैजना सक्षम पनि हुँदैनन्, सबैजना आँटिलो पनि हुँदैनन् र सबैजनामा त्यो योग्यता पनि हुँदैन।
हुँदैन, हजुर
काम गरेर म तैँले छोडेर के हुन्छ त, म काम गरेर मेरो बच्चा पाल्छु भन्ने सबैजनाले त्यो सोच्न सक्दैनन्।
एकदम हो,
सबै कोही महिलाहरू कस्तो हुन्छ भने डिप्रेसन, ल दुलाले छोड्यो मेरो सर्वस्व सिद्धियो, अब मैले मेरो बच्चा मार्नु र म मर्नु बाहेक विकल्प केही छैन भन्ने त्यस्ता महिला पनि छन्।
हजुर हजुर एकदम एकदम
किनभने मान्छेहरूलाई आँट भरोसा सबैले दिन्छन् भन्नु छैन।
हुँदैन हुँदैन हो,
माइतीबाट पनि तैँले लभ म्यारेज गरेको कि त भनेर सपोर्टै दिँदैन।
एकदम हो,
यसमा दुई मत छैन। हेर्नुहोस्, यो आफ्नै घरमा भएको घटना हो। कुनै पनि महिला जब लभ गरेर भागिसकेका छिन् भने त्यो माइतीले हेला गर्छन्।
एकदम हजुर हो,
जसरी आफूले बिहा गरेर दिएको छोरी र लभ गरेर भागेकी छोरीमा आकाश जमिनको फरक हुन्छ, त्यो माइतीले हेर्ने नजरमै।
फरक पक्कै पनि हो, एकदम हो।
यसमा आफ्नै घर परिवारमा उदाहरण छ,
पक्कै पनि तपाईँले भने जस्तो माघी विवाहमा अब छोरीले यसो भन्न पनि पाइयो होइन, तपाईँहरूले खोजिदिनु भएको हो नि, हो
पाइयो, तैँले खोजेर दिएको त हो नि, तपाईँहरूले खोजेर दिएको भएर म अहिले दुःख पाएँ, तपाईँहरूले हेर्नुपर्छ मलाई कस्तो केटासँग बिहा भनेर हामीले पाखुरा निर्मर्न पाउँछौँ। तर लभ गरेको छोरीले गएर तैँले कस्तो दिस भन्न पाइयो त, मलाई तिमीहरूले पाल्नुपर्छ भन्न पाए त, तै खोजेर गएकी त होस् नि, हुनु पर्यो, तै खोजेर गएकी होस्, तेरो जिन्दगीको हामीलाई मतलब छैन भनेर बाउ आमाले पनि हेला गर्छन्।
एकदम कि महिला स्वयं सक्षम हुनु पर्यो होइन,
यो कारणले गर्दा लास्ट विकल्प के त, आफू नि मर्नु पर्यो, बच्चालाई नि मार्नु पर्यो,
एकदम। अनि कैयौँ साथीहरूको तपाईँको हेर्नु न, छोरीलाई एक्सेप्ट गरे हुन्छ, नातिलाई एक्सेप्ट गरे हुन्छ, ज्वाइँलाई एक्सेप्ट गर्दैन क्या, यस्तो पनि छ क्या यहाँ।
ज्वाइँले गरे हुँदैन, गर्दैन। यो परिपाटी छ हाम्रोमा। हामी हेर्नुहोस्, घोक्रे भाषण गर्दा ठुल्ठुलो महिला कर्मीहरू भाषण गर्छौँ हामी ठुलो होटेलमा बसेर, दुई जात हो, एउटा महिला एउटा पुरुष भन्छौँ, तर भाषणमा मात्र सीमित राखिन्छ।
एउटा थर्ड जेन्डर होला भनौँ न,
मेरै घरमा म स्वीकार्दिनँ। हेर्नुहोस्, हामी भाषण गर्छौँ तर हामी स्वीकार्दैनौँ।
हजुर हो नि,
छोरी स्वीकार्छौँ, नाति नातिना स्वीकार्छौँ, ज्वाइँ स्वीकार्दैनौँ।
स्वीकार्दैन हो,
यस्तो चलन छ हाम्रो नेपाली समाज, अहिलेसम्म विकसित हुन सकेका छैन, त्यो माइन्ड डाइभर्ट हुन सकेका छैन। यो कारणले गर्दा लास्ट इन्डिङ भनेको मर्ने र मार्नेदेखि केही पर्दैन।
एकदम पक्कै पनि
यसको जिम्मेवारी कसले लिने? यो कुरा चाहिँ यो मान्छेसँग पुगोस् र उहाँहरूलाई तलमाथि भयो भने यसको जिम्मेवारी उहाँहरू दुईजनालाई पर्छ। यो चाहिँ ढुक्क हुनुहोस्, छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नुहोस्।
एकदमै हो, छिटोभन्दा छिटो यसको
लिभिङमा मात्रै बसेर केही बिग्रिएको छैन, किनभने एउटा बच्चाकी आमा र बच्चाको जिन्दगी जोडिएको छ।
एकदम हो। पक्कै पनि बिनु म्याम महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एउटा कुरा भन्न चाहेँ, तपाईँ हिजो जब इमाडोलमा एउटा घटना घट्यो, त्यही इमाडोलमा घटना।
ठिक छ, प्लिज एड गर्नु। हजुर।